ल अब यो पहिलोचोटि हामी यसलाई यात्रा गर्दैछौँ। एक पुरा हामी यात्रा गर्नेछौँ। भित्र झुकिनु होला नि होइन? झुकिनु होला, नझुकिनुहोस् है, म नेपालमै छु। अनि त्यो पारिपट्टि देखेको चाहिँ चाइनिज भन्ने ठान्नु भयो होला, त्यो चाइना होइन, त्यो नेपालमै हो। हामी आइसकेपछि यो मोमेन्ट बन्छ भनेर सोचेको पनि थिएन कि हामी यहाँ छिर्न पाउँछौँ। आज छिर्न पायौँ। यहाँ आएर यस्तो हुन्छ है यो जुत्ता। हेलो नमस्ते, फेरि पनि तपाईँलाई अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। देश विदेशमा जहाँ बसेर हेरिरहनु भएको छ तपाईँलाई मेरो च्यानलमा फेरि पनि म स्वागत गर्न चाहन्छु। आज हामी छौँ मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 11 स्थित यो घट्टेपाखा भन्ने ठाउँमा छौँ हामी। अनि हामी तपाईँहरूलाई आज यो लेनडाँडा सुरुङ मार्ग र घट्टेपाखाका दुईवटा सुरुङ जुन धेद्रे सुरुङ र लेनडाँडा सुरुङ मार्ग छन् त्यसको बारेमा नि हामी केही जानकारी तपाईँहरूलाई दिनेछौँ। साथसाथै नेपालकै अग्लो पुल भनेर हामी चिनिने 82 मिटर अग्लो पुलको बारेमा पनि हामी तपाईँलाई केही जानकारीहरू दिनेछौँ। साथसाथै यो जुन सुरुङ मार्ग रहेको छ यसको निर्माण पक्ष जुन रहेको छ पोलिसङ्दा कम्पनी, चाइनिज कम्पनी, यसले जुन सुरुङ मार्ग रहेको छ त्यसको ब्रेक थ्रु गरिकन पनि कङ्क्रिटका कामहरू सुरु भइसकेका छन् भने अनि पुलको कुरा गरौँ, पुल चाहिँ जोइन भइसकेको छ। दुईवटै पुल जुन जोइन भइसकेको छ, यतापट्टि जुन ठुलो पुल र उतापट्टि धेद्रेको सुरुङ मार्गको छेउमा पहिले जोइन भइसकेको पुलमा पनि काम द्रुत गतिको साथ भइरहेको कुरा चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो पोलिसुङ्दा कम्पनीले बनाउँदै गरेको यो पुल चाहिँ प्याकेज नम्बर 2 अन्तर्गत पर्न जान्छ। 13वटा प्याकेजमध्ये यो दोस्रो नम्बरको प्याकेजको बारेमा चाहिँ आज पूर्ण रूपमा केही जानकारी हामी तपाईँलाई दिने कोसिस गर्नेछौँ। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरेर नबिर्सनुहोला भन्दै हामी यो भिडियो यहाँबाट सुरुवात गर्न चाहन्छौँ र नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईँलाई हामी यो सुरुङ मार्गको बारेमा जानकारी दिनु पर्दाखेरि चाहिँ यो सुरुङ मार्ग लगभग 1600 मिटर लामो रहेको छ भने हामी तपाईँलाई दुवै सुरुङ मार्गमा गएर देखाउनेछौँ। त्यहाँ के कस्तो कामहरू हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउनेछौँ। नेपालको गौरवमय प्रोजेक्टको रूपमा कुरा गर्दाखेरि यो फास्ट ट्र्याक जुन रहेको छ, जुन 72 किलोमिटर लम्बाइमा फैलिएको जुन सुरुङ मार्ग जुन फास्ट ट्र्याक रहेको छ त्यसको बारेमा चाहिँ हामी त्यहीँ गएर के कस्तो हुँदैछ त्यसको बारेमा हामी तपाईँलाई जानकारी दिनेछौँ। काम द्रुत गतिमा अगाडि बढिरहेको छ, कामदारहरूले एकदमै मेहनत देखाइकन त्यहाँनिर काम गरिरहेको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। अनि साथसाथै त्यहाँभित्र भएका के के कस्ताहरू छन्, पहिला कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ।
अनि अहिले यो हामी उभिरहेको ठाउँ चाहिँ यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 11 अन्तर्गत हामी फास्ट्र्याक जाने बाटो, लेनडाँडा जाने बाटो र यो माथि हेटौँडा जाने बाटो रहेको छ। तपाईँले देखिरहनु भएको यो माथिको बाटो चाहिँ हेटौँडा जाने बाटो रहेको छ भने अनि यसरी चाहिँ यताबाट आयो भने चाहिँ हामी काठमाडौँतिर जान्छौँ भने अब यताबाट हामी यसरी चाहिँ लेनडाँडातिर हामी जानेछौँ। अनि त्यतातिर गएर हामी तपाईँलाई त्यहाँको बारेमा सम्पूर्ण जानकारी दिने कोसिसका साथ हामी अगाडि बढ्नेछौँ। आजको मौसम यतिको समयलाई एकदमै राम्रो छ। हामी तपाईँलाई पूर्ण रूपमा अगाडि गएर देखाउने कोसिसहरू गर्नेछौँ। के कस्तो हुँदैछ तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी तपाईँहरूलाई यहाँको बारेमा आज पूर्ण जानकारी दिने चाहिँ कोसिस गर्नेछौँ। अनि यतापट्टिको साइडमा हामी तपाईँलाई यो धेद्रेको सुरुङ मार्ग देखाउने कोसिसहरू गर्नेछौँ। अनि एकदमै खुलेको मौसम रहेको छ आज। अनि त्यो मौसम खुलेपछि यताको वातावरण पनि तपाईँले एकदमै राम्रो देख्न सक्नुहुन्छ।
हामी कुन चाहिँ बाटो भएर जानुपर्छ भन्ने कुराहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। अनि स्मरण रहोस्, यो फास्ट ट्र्याक अन्तर्गत प्याकेज नम्बर 2 मा पर्दछ। हामी अहिले बकैया गाउँपालिका वडा नम्बर 11 मा छौँ भने हामी बिस्तारो घट्टेपाखातिर जाँदैछौँ। तपाईँलाई त्यहाँको बारेमा देखाउनेछौँ। अनि बाटोको कुरा गर्नुहुन्छ भने यही नै हो, अफरोड छ यहाँनिर। यो फास्ट ट्र्याक बनाउनको लागि निकालिएको एउटा डाइभर्जन रोड मात्रै हो, यसको प्रयोग गरेर हामी अगाडि जाँदैछौँ। यो बर्खामा चाहिँ यहाँनिर अलिकति हिँड्न सक्दैनौँ हामी, किनकि बर्खामा एकदमै गाह्रो हुन्छ यहाँनिर। बर्खामा समस्या पनि हुन्छ, किनभने बर्खामा चाहिँ हिलो भइदिएको कारणले गर्दा यहाँ चिप्लो हुने समस्याहरू पनि रहन्छ बर्खामा। त्यसै कारणले गर्दाखेरि पनि बर्खामा अलिकति समस्या यो बाटोमा भोग्नुपर्ने हुन्छ। अनि यहाँ अगाडि देख्न सक्नुहुन्छ यत्रो ठुलो ठुलो ढुङ्गाहरू छन् जुन चाहिँ यहाँबाट तल झर्न खसिरहेको हुन्छन् भने पनि यहाँ देख्न सक्नुहुन्छ यसरी यत्रो ढुङ्गा छ यो। हामी त्यसकै छेउबाट अगाडि जाँदैछौँ। अहिले चाहिँ यहाँ चिप्लो छैन, नर्मल्ली सहजै हामी अगाडि जान सक्छौँ। अनि यो पुल, यो सामान्य पुल रहेको छ जुन चाहिँ यहाँ सामान चाहिने सामानको लागि भनेर ल्याइएको छ भने यो रहेको छ घट्ट। यही घट्टको नामबाट यहाँ घट्टेपाखा भन्ने नाम रहेको भन्ने यहाँको स्थानीयहरूको विश्वास रहेको छ भने यो सानो खोला जुन चाहिँ ठाडो खोला पनि हामी भन्न सक्छौँ भने यस्तो खालको भिरहरूलाई काटेर एउटा डाइभर्जन यहाँनिर बनाइएको अवस्था छ। अगाडि अगाडि हामी हेर्दै जानेछौँ के कस्तो ठाउँहरू रहनेछन्, त्यसलाई हामी तपाईँहरूको सामान्य देखाउने कोसिस गर्नेछौँ। अनि साथसाथै आजको लागि हेर्ने हो भने चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्ट भएको छ, आकाश सँगसँगै तुवालोहरू सबै हटेको छ भने एकदमै राम्रो भ्यूहरू आउँछ भन्ने हामी विश्वास गर्दछौँ। अनि यहाँनिर के कस्तो हुँदैछ हामी तपाईँहरूलाई यहाँको बारेमा पूर्ण जानकारी दिँदै हामी अगाडि बढ्ने कोसिसहरू गर्नेछौँ। माथि तल दायाँ बायाँ कहाँ कहाँ चढेर खिच्न मिल्छ हामी त्यो भिडियोहरू हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। यसरी हामी चाहिँ अहिले लेनडाँडा सुरुङ मार्गमा आइसकेका छौँ, जहाँनिर चाहिँ 82 मिटर अग्लो पुल बनिरहेको छ। तपाईँलाई जानकारी गरौँ, यो हाम्रो धरहराभन्दा पनि अग्लो छ। चाइनिज प्रविधिद्वारा अत्याधुनिक सामानहरू प्रयोग गरी बनाइएको यो ब्रिज जुन तपाईँले देखिरहनु भएको छ, यो चाहिँ अहिले हाम्रो मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 11 मा स्थित होइन, 11 स्थित निर्माण भइरहेको छ भने त्यो ठाउँबाट हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि तपाईँले यहाँ याद गर्न सक्नुहुन्छ, त्यो जुन पुल रहेको छ त्यहाँनिर, त्यो पुल चाहिँ अहिले जोडिसकेको छ। यो पुलको हामीले विविध टाइमहरूमा हामी तपाईँहरूलाई यो अपडेट गराउन आउने क्रममा चाहिँ यहाँ ठुला ठुला अग्ला क्रेनहरू राखिएको तपाईँले देख्न सक्नुहुन्थ्यो, तर अहिले चाहिँ त्यो क्रेनहरू हटाइसकेको छ, कारण यहाँनिर यो पुल जोडिसकेको छ। अनि त्यहाँबाट हामी यसरी यता हेर्छौँ भनेदेखि चाहिँ हेर्न सक्नुहुन्छ, पारिपट्टि रहेको छ धेद्रे सुरुङ मार्ग। धेद्रे सुरुङ मार्ग जुन तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टि रहेको छ, जुन चाहिँ 1635 मिटर लामो रहेको छ भनेदेखि तपाईँलाई जानकारी रहोस्। पारिपट्टिको भाग बकैया गाउँपालिका वडा नम्बर 12 मा पर्छ भने यो जुन यतापट्टि रहेको छ यो चाहिँ 11 मा पर्छ, जहाँ हामी अहिले उभिएर तपाईँलाई खिच्दैछौँ। र लेनडाँडा सुरुङ मार्ग जुन चर्चित सुरुङ मार्गको रूपमा हामी चिन्छौँ, त्यो सुरुङ मार्ग चाहिँ यो कुनापट्टि पर्न आउँछ। यो कुनापट्टि चाहिँ सुरुङ मार्ग छ, जसको चाहिँ ब्रेक थ्रु भएर पनि अहिले कङ्क्रिटका कामहरू पूर्ण रूपमा भित्र भइरहेका छन्। अनि साथसाथै हामी तपाईँलाई जानकारी गराउँ, यो जुन 11 नम्बर वडामा बसेर हामीले तपाईँलाई जानकारी गराउँदै गर्दा जुन पुल त्यहाँनिर बनेको छ त्यो पुलभन्दा तलपट्टि रहेको छ खोला, जसको नाम रहेको छ जितपुर। त्यो जितपुर खोलाले चाहिँ दुईवटा सिमाना छुट्याउँछ, एउटा पारिपट्टि बकैया वडा नम्बर 12 र बकैया वडा नम्बर 11। हामी त्यही कुराहरू तपाईँलाई जानकारी गराउनको लागि चाहिँ यस ठाउँमा छौँ भने यहाँ देख्न सक्नुहुन्छ। अहिले यो बाटो हेर्दाखेरि पनि चाइनामा बसेको जस्तो देखिने एउटा ठाउँ रहेको छ। अनि साथसाथै त्यो पारिपट्टि धेद्रे सुरुङ मार्गमा पनि अग्लो पुलहरू बनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यो दुईवटै खोला चाहिँ एउटा ठाडो खोला रहेका छन्। अनि ठाडो खोला भएको कारणले गर्दा चाहिँ बर्खामा उर्लेर भेलहरू आउने हुँदा यहाँनिर चाहिँ अग्लो पुल बनाउनु जरुरी थियो। अनि साथसाथै यो डाँडा हेर्न सक्नुहुन्छ, यो घट्टेपाखाको डाँडा भन्छ यसलाई। यसलाई काटेर चाहिँ पूर्ण रूपमा चाहिँ एउटा बायोडक तरिकाले चाहिँ पूर्ण रूपमा चाहिँ यो बनाइएको छ, जुन चाहिँ भोलि भविष्यमा गएर यहाँलाई पहिरो खस्न सक्ने सम्भावनालाई पूर्ण रूपमा नाकाम गरेर चाहिँ यो एउटा सुरुङ मार्गको यो बाटो चाहिँ तयार गरिएको छ। यो फास्ट ट्र्याकको 2 नम्बर प्याकेजमा रहेको यो पुलको यो अवस्थालाई हामी यस ठाउँबाट देखाउनको लागि तपाईँको सामुन्ने उपस्थित भइसकेका छौँ। बजेटको कुरा गर्ने हो भने हामीले तपाईँलाई पहिला पनि भनिसकेका छौँ, लगभग लगभग 3 खर्बको लगानीमा यो पुलहरू, यो बाटोहरू अनि यो फास्ट ट्र्याकको प्रोजेक्ट निर्माण हुँदैछ भने हामी त्यही अनुसार तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिन आइरहेका छौँ। अनि अर्को एउटा कुरा चाहिँ यो ठाउँमा जुन यो सुरुङ मार्ग बनिरहेको छ, विगतमा हेर्ने हो भने सबैभन्दा चर्चित ठाउँ रहेको चाहिँ यो लेनडाँडा सुरुङ मार्ग नै रहेको छ। अनि सबभन्दा पहिले पनि यो ब्रेक थ्रु भएको हो भने कामको गति एकदमै धेरै थियो यो चाहिँ, त्यस कारणले गर्दा पनि यो चाँडै नै ब्रेक थ्रु भयो। अनि साथसाथै पुलहरू पनि यहाँनिर चाँडै नै बन्न सफल भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँबाट हामी ठ्याक्क निक्ल्यो भने चाहिँ उतापट्टि बाँदरे खोला भन्ने साइडपट्टि चाहिँ निस्किन्छ, बटारे खोला भनौँ न, बटारे खोला भन्ने ठाउँमा निस्किन्छ भने त्यो ठाउँमा चाहिँ लगभग लगभग एकदम सुरुङ मार्ग चाहिँ तयारी अवस्थामा चाहिँ रहेको छ। अब कङ्क्रिटका केही कामहरू मात्रै बाँकी रहेको हामीले जानकारी पाएका छौँ। यसरी यो ठाउँमा जुन सुरुङ मार्ग बन्दैछ, यो सुरुङ मार्ग, यो अग्लो पुल, यसले चाहिँ हाम्रो देशको पनि अब भनौँ न यो प्रकारले हेर्ने हो भने चाहिँ हामीले पनि गर्न सक्छौँ, नेपाल पनि विकास हुँदैछ है भन्ने खालको एउटा प्रतिनिधित्व गर्न सक्छ यो प्रोजेक्टले। हामी आशा गर्छौँ यो चाँडै बनोस्। यो चाँडै बनिसक्यो भने 3 करोड जनताले चाहिँ धेरै नै राहत पाउनेछन्, किनकि काठमाडौँमा सम्पूर्ण कुराहरू एकदमै सस्तो मूल्यमा आउन सक्छन्। ट्रान्सपोर्टेसन कस्ट एकदमै थोरै लाग्नेछ, किनभने तराई मधेसको डिस्टेन्स नै एकदमै थोरै हुन आउँछ, जसको कारणले गर्दा एकदमै सहज हुनेछ भन्ने कुरा पनि हामी यस पुलबाट बताउन चाहन्छौँ, यस ठाउँबाट हामी तपाईँलाई बताउन चाहन्छौँ। यो पुल यसरी देख्न सक्नुहुन्छ, यो 82 मिटर अग्लो पुल। टाढाबाट हेर्दा बलियो छ र भने जस्तो लाग्छ भने त्यहाँ नजिक गएर हेऱ्यो भने हामीलाई थाहा हुन्छ त्यो पुलको त्यसको चौडाइ, त्यसको त्यो जुन पाइलिङहरू छ त्यसको पाइलिङको मोटाइहरू, डेप्थहरू हामीले त्यहाँ नजिक गयौँ भने मात्रै थाहा पाउन सक्छौँ। परबाट हेर्दा चाहिँ त्यो कस्तो सानो जस्तो देखिए तापनि त्यो ठाउँमा गएर हामीले देखिसकेपछि चाहिँ त्यो एकदमै ठुलो हुन्छ, ठुलो छ पनि, एकदमै भूकम्प प्रतिरोधात्मक बनाइएको छ यो पुललाई। अनि साथसाथै विकासको एउटा नमुनाको रूपमा पनि यो पुल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट हेर्दै जाँदाखेरि चाहिँ पारिपट्टि जुन धेद्रे सुरुङ मार्ग रहेको छ त्यो ठाउँमा पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पनि अग्लो ब्रिज बनाइएको छ। त्यो अग्लो ब्रिज पनि यहाँनिर यसरी बनाउने काम चाहिँ भइरहेको तपाईँले देख्न सक्नुहुन्छ।
झुकिनु भयो होला नि होइन? झुकिनु भयो होला, नझुकिनुहोस् है, म नेपालमै छु। अनि त्यो पारिपट्टि देखेको चाहिँ चाइनिज भन्ने ठान्नु भयो होला, त्यो चाइना होइन, त्यो नेपालमै हो। अहिले चाहिँ हामी फेरि लेनडाँडामै छौँ। हामी तपाईँलाई देखाउनलाई भनेर हामी नजिक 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 जाँदैछौँ। पहिला आउँदा क्रेनै क्रेन हुन्थ्यो नि त्यहाँ होइन, अहिले क्रेन छैन, अहिले क्रेनहरू हटाइसकेको छ। 4-5वटा क्रेनहरू ठुल्ठुलो अग्लो अग्लो क्रेनहरू राखेर चाहिँ यहाँनिर यो ढलान गर्ने कामहरू भइरहेको थियो भने अहिले जोइन भइसकेको छ। अनि लगभग लगभग अब यो चाहिँ फाइनल टच दिन मात्रै बाँकी छ, त्यसको रेलिङहरू हाल्न बाँकी छ। त्यो कामहरू चाहिँ त्यहाँ भइरहेको हामी तपाईँलाई देखाउन जानेछ त्यहाँनिर। अनि थाहा छ यो पुलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मान्छेहरूले भन्ने गर्थे कि यत्रो त छ पिलर है, यहाँबाट देख्दाखेरि चाहिँ कि यस्तो गऱ्यो नि, तर त्यहाँ जाँदाखेरि थाहा हुन्छ कि त्यहाँ हामी एकजनाले सक्दैन, त्यहाँ यसरी एकजना दुईजना अनि चार पाँचजनाले अँगालो हाल्यो भने त्यो चाहिँ अँगालो हालिँदैन। ठुलो पुल रहेको छ, त्यो चाहिँ एकदमै ठुलो पुल छ। अनि अर्को कुरा जानकारी के गरौँ भनेदेखि यो फास्ट ट्र्याकको यो मेगा प्रोजेक्टमा यो पुलहरू जति पनि यहाँ बन्दैछन्, फास्ट ट्र्याकमा जति पनि बन्नेवाला छन् त्यो सबै भूकम्प प्रतिरोधक बन्ने छन्। अनि त्यो भएर पनि यो मेगा प्रोजेक्टको रूपमा छ। त्यत्रो बजेट खर्च गरेको छ त्यसले, अनि यत्रो पैसा खर्च गरेको छ। थाहा छ कति खर्च गरेको छ? 2 खर्ब 13 अर्ब रुपियाँ लगानी यसमा गरेको छ भने त सरकारले त रिस्क लिन चाहँदैन। त्यही भएको कारणले गर्दा चाहिँ यो मेगा प्रोजेक्ट हो, नेपालको मेगा प्रोजेक्ट। जति पनि यो क्षेत्रमा पुलहरू बन्दैछन् सबै भूकम्प प्रतिरोधकहरू बन्दैछन्। अनि तपाईँ पारी देखिरहनु भएको छ नि त्यहाँनिर होइन, यो अग्लो पुल छ। यहाँनिर हामीले देख्दाखेरि चाहिँ सानो जस्तो देखिया हुन्छ, यो भिडियोमा सानो जस्तो देखिन्छ, तर त्यो धेरै नै अग्लो छ। 82 मिटर भनेको हाम्रो धरहराभन्दा धेरै अग्लो हो। अनि यही ठाउँमा हामी तपाईँलाई देखाउँदैछौँ। हामी छौँ अहिले मकवानपुर जिल्लामा। मकवानपुर जिल्लाको पनि त्यो खोला हेर्नुहुन्छ भने चाहिँ त्यो खोलाले पारी र वारी छुट्याउँछ, जुन चाहिँ सिमाना रहेको छ। अनि त्यो खोलाको नाम जितपुर हो। त्यो जितपुर खोलाबाट चाहिँ तपाईँले हेर्नुभयो भने पारिपट्टि मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 12 पारी पर्छ। अनि अहिले यहाँ हामी उभिएर तपाईँहरूलाई देखाइरहेको ठाउँ अनि यो जुन लेनडाँडा सुरुङ मार्ग रहनेछ त्यो चाहिँ 11 नम्बर वडामा पर्छ, बकैया गाउँपालिका वडा नम्बर 11 मा पर्छ। हामी तपाईँहरूलाई देखाउनको लागि डाँडा पहाड चढी नै रहेका छौँ। अझ हामी उता पनि जानेछौँ, उतापट्टि गएर पनि हामी तपाईँलाई देखाउँछौँ यहाँनिर होइन। अनि यो पुल हेर्दा लाग्दैन हामी चाइनामा पुगे जस्तो, अवश्य पनि होइन, तर हामी चाइनामा छैनौँ, नेपालमै छौँ। यो पुल सम्पन्न भयो भने अनि यो मेगा प्रोजेक्ट सम्पन्न भयो भने एउटा देशले ठुलो राहत पाउनेछ। किनभने देशलाई एउटा यस्तो छोटो बाटो चाहिएको छ जसले चाहिँ नेपालमा है, स्पेसली काठमाडौँ भ्यालीमा या विभिन्न देशका भागहरूमा चाहिँ सामान ओसार पसार गर्नलाई चाहिँ छोटो दूरीको र सस्तो दूरीमा पार गर्न सकोस् भनेर। अनि यो त्यही मेरुदण्डको काम चाहिँ यो मेगा प्रोजेक्टले गर्नेछ। हामी तपाईँलाई अझ पारी लगेर पनि देखाउनेछौँ त्यहाँ के कस्तो हुँदैछ है। सायद पहिलोचोटि म यो पुल तर्नेवाला छु। सो आउनुहोस्, हामी त्यहाँ जानेछौँ। अब हामी पारी जाउँ है त, ल पारी जाउँ। पारी गएर हामी त्यहाँ गएर नि हेर्नेछौँ त्यहाँ के कस्तो हुँदैछ। अनि ट्याक्क लगाएर म तपाईँलाई त्यहाँ देखाउनेछु। पहिलोचोटि हुन्छ है मेरो चाहिँ यो पुल। अब यहाँ तर्न दिनुभयो भने, दिनु भएन भने त अब मैले के नै गर्न सक्छु र, दिनुभयो भने चाहिँ पहिलोचोटि हुन्छ। अनि गाउँतिरको चालचलनहरू पनि छ कि यहाँनिर एकदम पुरानो गाउँ बस्तीहरू पनि छ, त्यहाँका मानिसहरू होइन, त्यहाँको चालचलनहरूको बारेमा नि हामी थाहा पाउनुपर्छ कि। देख्न सक्नुहुन्छ नि होइन, एकदम राम्रो चालचलनहरू हुन्छ गाउँमा, एकदम मान्छेहरू इनोसेन्ट हुन्छन्। त्यही छेउमा यत्रो ठुलो मेगा प्रोजेक्ट छ। त्यही कुराहरू देखाउँदै देखाउँदै हामी तपाईँलाई अगाडि लिएर जानेछौँ। अब देख्न सक्नुहुन्छ है, उकालो चढ्नु परेको छ, हिँड्दैछु म अलिअलि, अब मोटो छु नि त, सास पनि फुल्छ, तर पनि तपाईँहरूको लागि देखाउँ भनेर म चाहिँ यत्रो मिहिनेत गरिरहेको छु। त्यहाँ हेर्नुहोस् त, यत्रो ठुलो पुल छ के, जुन चाहिँ ठुलो पुल है, यो मेगा प्रोजेक्ट सम्भवतः नेपालकै अग्लो यति ठुलो पुल अहिलेसम्मको लागि रहनेछ। अब फ्युचरमा चाहिँ के हुन्छ हामी पनि तपाईँलाई देखाउँदै जानेछौँ होइन। धेरै प्रोजेक्टहरू बनाउनु बाँकी छ। डोल्पा, मुगु, जुम्ला, हुम्लामा पनि पुल बनायो भने योभन्दा अग्लो बन्छ, तर अहिलेको लागि चाहिँ यो ठुलो पुल हो। त्यही भएर पनि हामी तपाईँलाई त्यहाँ लगेर देखाउने कोसिस गर्नेछौँ। जाउँ आउनुहोस्। बाटो चाहिँ यस्तो छ, यत्रो अग्लो बाटोमा हामी छौँ, डगराङ डगराङ हिँड्दैछौँ। म फुटबल लडे जस्तो लड्न सक्छु है त, तर पनि कोसिस हाम्रो रहन्छ तपाईँलाई सबै कुरा देखाउँ भनेर। अनि यस्तो हुन्छ है, यो जुत्ताको कमाल हो, यो मेरो कमाल होइन है। ल अब चाहिँ हामी बाटोमा आइपुग्न लाग्यौँ। यहाँबाट अगाडि गएर हामी तपाईँलाई त्यो पुलको बारेमा देखाउनेछौँ, के कस्तो हुँदैछ, कसरी बन्दैछ भनेर। त्यत्रो भिड तरेर चढेर गएको हामीहरू त पुरै। ल अब चाहिँ हामी तपाईँलाई त्यहाँ लान्छौँ। हाम्रो सानो बसन्ती त्यहाँ छ, बसन्तीमा चढेर फेरि हामी पारी जानेछौँ। मेरो पहिलो अनुभव साथसाथै आउनुहोस् तपाईँ, हामी सबै यो पुल तरौँ। कतिजनाले तरिसक्नु भएको छ भने एकदम राम्रो कुरा। अनि यो चाहिँ हाम्रो सानो बसन्ती, अब यसलाई लिएर हामी पारी जानेछौँ।
यो चाहिँ हाम्रो बसन्ती। अब यहाँबाट चाहिँ है त, यहाँ देख्न सक्नुहुन्छ है, यो पुल जुन बनाइरहेको छ यो चाहिँ पोलिचङ्दा कम्पनी, पोलिचङ्दा इन्जिनियरिङ कम्पनी होइन, को लिमिटेड भनिएको छ। यो चाहिँ चाइनिज हो। यो कम्पनीले चाहिँ यहाँ कामहरू गरिरहेको छ। अनि यो काम चाहिँ जुन उनीहरूले कामहरू यहाँ गरिरहनु भएको छ, यो काम एकदम सहज थिएन। डाँडा काटेर भित्र बनाउँदाखेरि होइन एकदमै गाह्रो थियो, तर पनि उहाँहरूले हार खानु भएन र पहिलोचोटि र फास्ट ट्र्याककै प्रोजेक्टमध्ये सबभन्दा पहिला चाहिँ लेनडाँडा सुरुङ मार्गको चाहिँ ब्रेक थ्रु गरेर देखाउनु भयो। हामी उहाँलाई पर्सनली धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, अब भित्र गएर सुरुङ मार्ग जान पाइँदैन, बाहिर पुल अनि यताउता गएर हामी के छ देखाउने कोसिस चाहिँ गर्नेछौँ। माथि जान्छौँ है त, माथि गएर भिडियो बनाउँछौँ हामी। यस्तो देख्न सक्नुहुन्छ, पुरै डाँडा काँडा हिँडेर हामी जाँदैछौँ। हो, उकालो छ, बिस्तारै हिँड्दै अगाडि जाँदैछौँ। त्यहाँबाट नि कस्तो राम्रो आउँछ जस्तो लाग्छ मलाई, त्यहाँबाट नि खिच्नेछौँ हामी। सबै तपाईँहरूलाई त्यहाँको डिटेल दिने कोसिस गरिरहेछौँ आज। दुई चारवटा ठाउँको होइन भ्यूहरू देखाउँ अनि विभिन्न एङ्गलबाट देखाउँ भन्ने चाहिँ हाम्रो स्पेसल्ली त्यो टार्गेट रहेको कारणले गर्दा चाहिँ हामी यतापट्टिको डाँडामा आएका छौँ। सँगसँगै हामी तपाईँलाई देखाउनेछौँ। हिलो पनि रहेको छ है, कचाकुचुक पानी के गाउँतिर यही कुराको चाहिँ रमाइलो लाग्छ क्या, पानी टक्क हुन्छ होइन। काठमाडौँमा पानी नपाएर मान्छेहरूलाई कम गाह्रो परेको छ लुगा धुन, विभिन्न कामहरू गर्नलाई। तर यहाँ हेर्नुहोस् त, गाउँमा जताततै पानी छ। अनि फेरि यो जहाँ रुख बोट बिरुवा हुन्छ त्यहाँ बढी पानीहरू पनि हुने गर्दछ। अब यहाँबाट हेरौँ है त, यहाँबाट हामी अगाडिको भिडियो देखाउने कोसिस गर्नेछौँ। अब देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ भने त्यो रहेको छ धेद्रे सुरुङ। अलिकति एङ्गल फरकबाट हामी देखाउँदैछौँ। अनि पारिपट्टि जुन रहेको छ त्यो बकैया गाउँपालिका वडा नम्बर 12 अन्तर्गत हामी धेद्रे सुरुङ देखाउँदैछौँ भने यता वारीपट्टि जहाँ हामी उभिरहेका छौँ यो चाहिँ हाम्रो बकैया गाउँपालिका वडा नम्बर 11 रहेको छ। पसिनै पसिना भएको अवस्था छ, हामी तपाईँहरूलाई देखाउँछौँ, देख्न सक्नुहुन्छ। अझ हामी माथि जानेछौँ, ऊ त्यहाँ माथि पनि गएर देखाउँछौँ हामी तपाईँहरूलाई अझ त्यहाँ तलको के छ अवस्था भनेर। अनि पुल त हामी जाने नै छौँ, पुलमा हामी गएर देखाउने आउनुहोस्, हामी अझै अगाडि जाउँ। पहिलोचोटि चाहिँ यस्तो जङ्गल जङ्गल हिँडेको होइन, तर यो भिडियो खिच्न चाहिँ पहिलोचोटि यो ठाउँमा आउँदैछु है म। साथीले त धेरैचोटि आएको छ होइन साथी?
म चाहिँ धेरैचोटि आइसकेको छु।
म चाहिँ पहिलोचोटि आउँदैछु। यसरी जङ्गल जङ्गल छिरेर चाहिँ पहिलोचोटि भिडियो खिच्न म आउँदैछु। अनि यो चाहिँ है त, यो बोट चाहिँ हाम्रो ऐँसेलुको बोट हो। ऐँसेलुको सिजन गइसकेको छ, अब चाहिँ यहाँबाट है त, यहाँबाट हेर्नुहोस् है त, कस्तो दामी देख्छ होला।
चिठार छ।
ल ल हेर्नुहोस् यहाँबाट यो भ्यू देखाउन हामी आएका छौँ। बबाल भ्यू छ। ल हेर्नुहोस्, नेपालमा यस्तो सुन्दर ठाउँहरू छन्, सुन्दर गाउँहरू छन्। हामी विदेश विदेश भन्छौँ, यस्तो राम्रो ठाउँ छ नेपाल, सुन्दरताले भरिपूर्ण। त्यो पुल कति सुन्दर देखिएको छ। अब भोलिको दिनमा यो बनिसकेपछि त छुट्टै राम्रो देखि नै हाल्छ। देखिरहनु भएको छ है, मलाई कस्तो स्या स्या भयो क्या अहिले चाहिँ। अनि हामी बिस्तारै त्यहाँ जानेछौँ, सोध्नेछौँ र हामी पारि जानेछौँ। अनि हामीले तपाईँलाई देखाइसक्यौँ नि होइन यतातिको भागहरू। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो भाग चाहिँ हाम्रो लेनडाँडा सुरुङ मार्ग हो। अब अलिकति सास फेर्न अलिक सजिलो भएको छ, तपाईँलाई यहाँबाट देखाउँदैछु मैले है। यहाँबाट यो भागमा चाहिँ हामी तपाईँलाई आएर देखाउँदैछौँ। अब यहाँबाट पारी गएर हामी देखाउने कोसिस गर्नेछौँ। तपाईँलाई हामीले लगभग लगभग यहाँको कुराहरू सबै देखाइरहँदाखेरि चाहिँ एकदमै नजिकै पुगेर आफै पुगेर भिजिट गरेको जस्तो फिल होस् भनेर पनि हामीले सम्भवतः तपाईँलाई बाटो के कस्तो थियो, हामी कसरी चाहिँ यहाँ यो ठाउँमा आएर चाहिँ खिच्न सक्यौँ भन्ने कुरा पनि हामीले तपाईँलाई देखाउने कोसिस गऱ्यौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेशमा जहाँ बसेर हेर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। यस्तै भिडियोको लागि तपाईँहरू सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी अझै अगाडि गएर यो ठाउँको बारेमा देखाउनेछौँ। यो हो लेनडाँडा सुरुङ मार्ग अनि साथसाथै यो 82 मिटर अग्लो पुल, जुन चाहिँ धरहराभन्दा पनि अग्लो पुल रहेको छ। हामी तपाईँलाई यो देखाउँदैछौँ। धेद्रे, लेनडाँडा र यो घट्टे पहाडको यो एरियाबाट चाहिँ हामी देखाउँदैछौँ। पहाड मनपर्ने, डाँडाकाँडा मनपर्ने मान्छेहरूको लागि एकदमै राम्रो भिडियो हुनेछ। यहाँ देख्न सक्नुहुन्छ है त, यस्तो राम्रो यो जुन भ्यू रहेको छ, यो हाम्रै नेपाल हेटौँडाभन्दा नजिक मकवानपुर जिल्लाको रहेको छ। हामी तपाईँलाई देखाउँदैछौँ।
हैन, जो मान्छेहरू एकदमै के इन्डियादेखि मान्छेहरू बाइक चलाएर नेपालमा आउँछन् कि यो हरियो पहाड, यो यस्तो राम्रो सुन्दर दृश्यहरू हेर्नलाई। यहाँ हेर्नुहोस् त, यस्तो राम्रो सुन्दर दृश्य छ। अब यो भोलि यहाँनिर पुरा यो बनिसके पछाडि के, यो बनिसके पछाडि पनि ठ्याक्कै यहाँ वरिपरिको हरियालीलाई केही नोक्सान हुँदैन क्या। जुन त्यो तपाईँले त्यो देखिरहनु भएको छ बाइडक गरेर बनाइएको ठाउँमा, त्यहाँनिर पनि त्यो फुलहरू, त्यहाँनिर पनि बोट बिरुवाहरू उम्रिन्छन् क्या। किनभने त्यो माटोलाई त्यहाँ केही पनि गरिएको छैन, माटो मजाले उ गर्न मिल्छ। भनेपछि यो तरिकाले पनि विकास गर्न सकिँदो रहेछ नि त। बस हामीले गर्ने तरिका मात्रै नजानेको हो कि या जानेर पनि हामीले खर्च धेरै लाग्छ भनेर नगरेको हो कि होइन, यो प्रकारको कुराहरू हामी तपाईँलाई देखाउँदैछौँ। अब मेरो अनुहारको हेर्नुहुन्छ भने यस्तो अवस्थामा छु म, हेर्नुहोस् है, म चाहिँ अहिले यो अवस्थामा छु, यस्तो माथि आइसकेको छु। अनि मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ। अनि यो भ्यू यस्तो राम्रो सुन्दर भ्यूहरू लिँदै लिँदै हामी तपाईँहरूलाई लेनाडा सुरुङमार्गको बारेमा देखाउने कोसिस गरिरहेछौँ। अब हामी अगाडि जानेछौँ, फेरि त्यहाँ अगाडि जानेछौँ अनि के कस्तो छ भनेर हामी तपाईँलाई देखाउनेछौँ। अब चाहिँ यहाँबाट म बिस्तारो अगाडि जाने कोसिस गर्नेछु। अनि तपाईँले देखिरहनु भएको छ है, नेपालमा है गाउँमा बस्ने मान्छेहरूलाई त्यति सजिलो चाहिँ हुँदैन रहेछ। फेरि बानी पनि हो, हामीले आधा किलोमिटर हिँड्नु र गाउँमा बस्ने मान्छेले 1 किलोमिटर हिँड्नुमा फरक परिहाल्छ। हामी बिस्तारै हिँड्न सक्छौँ, गाउँको मान्छेलाई बानी हुन्छ, एकदमै सहज तरिकाले उहाँहरू मजाले हिँड्न सक्नुहुन्छ, उहाँहरू एकदम सहज तरिकाले हिँड्न सक्नुहुन्छ क्या गाउँमा। त्यही भएर पनि एकदम के गाउँमा बस्नु एकदमै गोल्डन लाइफ हो भन्नुपर्छ क्या, एकदम सहज तरिकाले हिँड्न सकिन्छ गाउँमा बस्ने मान्छेहरूले। अब यहाँ देखाउँदै म जानेछु अगाडि। यहाँनिर चाहिँ जङ्गल रहेको छ अलिकति, यो पुरै जङ्गल भनेको मतलब यस्तो बुट्यानवाला जङ्गल तपाईँलाई देखाउँदै हामी अगाडि बढिसकेका छौँ। हामी रोकिँदैनौँ। आज यो लेनाडाको पूर्ण रूपमा भिडियो तपाईँलाई देखाउने कोसिस चाहिँ हामी गरिरहेका छौँ। विभिन्न एङ्गलबाट तपाईँलाई देखाउँछौँ हामी। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो अवश्य पनि तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु म। गाह्रो छ हिँड्नलाई होइन, अब चाहिँ अलिअलि मिहिनेत गर्नुपर्ने बेला भएको छ आफ्नो शरीरलाई पनि। अनि यहाँ हिलो छ, यसरी चाहिँ हामी बिस्तारो अगाडि जानेछौँ। हेर्नुहोस् है, हामी अगाडि बढ्दैछौँ। यस्तो राम्रो ठाउँहरू हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि अरूले पनि हेरेर होइन यहाँको बारेमा थाहा पाउन सक्नुभएको होस्। सुन्दर नेपाल हो, नेपाल एकदमै धेरै सुन्दर छ, ब्युटिफुल छ होइन। हामी सबैलाई स्वागत गर्छौँ नेपालमा, आउनुहोस्, घुम्नुहोस्, यहाँको ब्युटीलाई हेर्नुहोस्, सुन्दरतालाई हेर्नुहोस्, महसुस गर्नुहोस् अनि जानुहोस् भन्न चाहन्छौँ हामी। बाटो अलि अप्ठ्यारो छ है, अलि अप्ठ्यारो छ, तैपनि हामी जानेछौँ। अब चाहिँ यस्तो खालको बाटोमा हामी आइसकेका छौँ। ऊ त्यो डाँडा तपाईँले देखिरहनु भएको छ नि, यो डाँडाको ऊ यो माथि ऊ त्यो सानो डाँडा जुन तपाईँले देखिरहनु भएको छ, त्यो डाँडामा चाहिँ लटरेमेश्वर महादेव छन् क्या। त्यहाँ चाहिँ मान्छेहरू विशेष गरी जाने गर्छन्। अनि तपाईँलाई म देखाउँछु त ऊ त्यो डाँडामा है त, यो डाँडानिर है त, त्यो डाँडानिर चाहिँ लटरेमेश्वर महादेव छन्। त्यहाँनिर चाहिँ मान्छेहरू विशेष गरी हाइकिङ प्लस त्यहाँ चाहिँ अब दर्शन सर्शन गरेर जाने गर्दछन्। अनि त्यहाँबाट यहाँनिर है, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हामी यहाँनिर छौँ कि यो जुन रहेको छ हाम्रो फास्ट ट्र्याकको सुरुङ मार्ग, यो धेद्रे, अनि त्यसपछि यतापट्टि चाहिँ लेनाडा सुरुङ मार्ग। त्यो भएर पनि यो विशेष खास रहेको छ यो बाटो। अनि यसकै मुनि मुनि हुँदै अनि यसको मुनि त्यहाँ तल होइन, त्यहाँ तलपट्टि, त्यसपछि फेरि उता पारिपट्टि गरेर चाहिँ महादेवटार सुरुङ मार्ग रहनेछ। अनि हामी यस्तो घुमेर आउनुपर्छ कि त्यो बाटो घुमेर आउनुपर्छ कि यताबाट। तर अब यो सुरुङ मार्ग बन्यो भने सिधै हुन्छ कि फेरि सररै। त्यो भएर पनि यो हाम्रो देशको लागि एकदम नभई नहुने मेगा प्रोजेक्टको रूपमा चाहिँ रहेको छ। त्यही भएर सरकारले चाहिँ यसलाई चाहिँ बढी महत्त्व प्राथमिकता दिएर पनि यसलाई चाहिँ बनाउने कामहरू चाहिँ गरिरहेको छ। अब चाहिँ हामी यहाँ अगाडि बढ्दैछौँ, हामी यहाँ अगाडि गएर तपाईँहरूलाई देखाउनेछौँ। धेरै कुराहरू भन्दै गर्दा हामीले तपाईँलाई यहाँको बारेमा विशेष देखाउने कोसिसहरू गऱ्यौँ, जसको कारणले गर्दाखेरि पनि अगाडिपट्टिको दृश्यहरू देखाउने हाम्रो योजना रहेको छ। अब त्यहाँ यो पुल है त, यो पुल म पहिलोचोटि हिँड्ने प्रयास गर्नेछु। सोध्ने पर्ने हुन्छ त्यहाँ अगाडिपट्टि के छ, जान दिने हो कि नदिने हो कि, एकचोटि सर र एक राउन्ड घुमेर आउँ भन्ने कुरो त्यहाँ राख्ने हो होइन। उहाँले दिनुभयो भने विशेष रूपमा हामी अगाडि जानेछौँ, दिनु भएन भने त त्यस्तै रह्यो होइन। के छ हेर्नुहोस् है त, यहाँ यस्तो राम्रो ठाउँहरू छ। दिन्छ होला, दिन्छ। ल यस्तो गरेर एक राउन्ड। ल पहिलोचोटि है त, यो पहिलोचोटि हो गाइजहरू है त, म यत्रो ठुलो अग्लो यो ब्रिजमा म पहिलोचोटि हिँड्दैछु के, जस्ट इमेजिन।
है। यो पुलमा पहिलोचोटि हिँडेर यहाँबाट भिडियो खिच्दैछु, साँच्चै छुट्टै फिल भइरहेको छ क्या। यो अग्लो के, यो धरहराभन्दा अग्लो पुलमाथि पहिलोचोटि हिँडिरहेको छ म, छुट्टै आनन्द आइरहेको छ। देख्न सक्नुहुन्छ है, यतापट्टि यो पुरै बारहरू लाउने काम सकिसकेको छ। यस्तो आनन्दको पुल बनेको छ कि यो नेपालको गौरव त्यसै भनिएको होइन। देख्न सक्नुहुन्छ यो पूर्ण रूपमा चाहिँ यो जोइन भइसकेको छ अहिले। अब यो कम्प्लिट भइसकेपछि जब यो फास्ट ट्र्याकको जुन प्रोजेक्ट जुन कम्प्लिट हुन्छ त्यसपछि यहाँनिर दुई दुई लेन गरेर 4 लेनको बाटो बन्नेछ ठुलो। अनि त्यस पछाडि यहाँनिर गाडी हिँड्नेछन्, अनि हामीले हिँड्न पाइँदैन यहाँनिर, बाइकलाई कुनै पनि अनुमति छैन यहाँनिर हिँड्नलाई। अब जस्ट इमेजिन गर्नुहोस्, मैले अहिले बाहिर भन्दै गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ है, यस्तो प्रकारले चाहिँ यो बनाइएको छ। भोलिको दिनमा यो पहिरो नजाओस् भन्नको लागि एकदमै बलियो तरिकाले है, एकदमै अत्याधुनिक होइन आधुनिक सम्पूर्ण कुराहरू प्रयोग गरेर चाहिँ यसलाई बनाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै राम्रो बनाएको छ यो। अब त्यहाँभित्र कहाँसम्म जानु पाइन्छ हामी कोसिस गर्नेछौँ। बाइकहरू परसम्म जानु हुँदो रहेछ, हामी पनि त्यहाँ परसम्म गएर आउने कोसिसहरू गर्नेछौँ। अनि यो एकदमै राम्रो बनेको छ अहिले है, यस्तो राम्रो। त्यो माथि तपाईँले देख्न सक्नुहुन्छ पुरै होइन, यस्तो हेर्दै पनि एकदम यस्तो आनन्दको ठाउँ बनिरहेको छ। यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, यस्तो राम्रो भाग चाहिँ यो बनेको छ है। हामी त्यहाँबाट पनि जाने कोसिस गर्नेछौँ, भित्र जान पाइन्छ पाइँदैन थाहा छैन। अब त्यहाँनिर चाहिँ गएर हामी देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। हामी यताबाट जानेछौँ है। यो पोलिचङ्दा कम्पनी एकदमै राम्रो काम गरेको भन्छु म चाहिँ यो होइन, यतिको राम्रो काम गरेको भन्छु म। त्यहाँसम्म पुग्नेछौँ हामी, त्यहाँबाट भित्र जानु पाइँदैन होला जहाँसम्म मलाई लाग्छ। यस्तो राम्रो बनेको छ यो बाटो होइन, एकदम आनन्द। पहिलोचोटि हामी यसरी हिँड्दैछौँ, त्यहाँसम्म पुग्नेछौँ, अनि त्यहाँ गएर सोध्नेछौँ, अनि त्यसपछि उहाँलाई धन्यवाद पनि दिनुपर्छ क्या होइन। हाम्रो यो भिडियोको उद्देश्य भनेको यहाँको देखाउने कुरा हो, यहाँ हेर्नेछौँ अनि अगाडि जानेछौँ है। अनि हामी चाहिँ यहाँबाट फर्किनेछौँ, हामी उता जाने छैनौँ। त्यहाँबाट चाहिँ भित्र जान मिल्दैन भन्नु भइसक्यो उहाँहरूले। ल हेर्न सक्नुहुन्छ यस्तो राम्रो है त। यहाँबाट यसरी चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। ल हेर्नुहोस् यहाँनिर है, यस्तो राम्रो बाटो छ यो, यत्तिको राम्रो। अनि तपाईँलाई थाहा छ यो पुल जुन छ नि, यो चाहिँ कर पुल रहेको छ कि, एकदम कर पुल। हेर्नुहोस् त, टक्क लगाएर उता अर्को यस्तो दामीसँग होइन कर भएको पुल, यत्रो ठुलो पुल हो। ल ल ओके। अब साथी चाहिँ त्यहाँनिर सोध्न गएको छ त्यहाँभित्र के छ कसो छ भनेर, अनि म चाहिँ यहाँ बसेर यो भिडियो बनाउँदैछु। हेर्नुहोस् है त, यस्तो राम्रो यो ठाउँ होइन, एकदमै सुन्दरताले भरिपूर्ण ठाउँ छ यो। यदि पोसिबल रह्यो भने हामी यहाँबाट राम्रो भिडियो बनाउने कोसिसहरू गरिरहेका छौँ। अब यो सुन्दर दृश्य है, यस्तो राम्रो दृश्य छ होइन, अत्यन्तै सुन्दर दृश्य छ हेर्नुहोस् त। अनि यो जुन पुल बनिरहेको छ एकदमै राम्रो पुल बनिरहेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ तल, यस्तो तल छ क्या, बाफ्रे यार रिङ्गटै लाग्दो रहेछ। पहिलोचोटि यो पुलमा आउँदा छुट्टै लागिरहेको छ क्या, छुट्टै महसुस भइरहेको छ होइन। नेपाल पनि विकास हुँदैछ है भन्ने एउटा राम्रो ज्वलन्त उदाहरण हो यो। चाँडै यो बाटो चाहिँ उ भयो भने धेरै त भन्दिनँ म, बाइकमा हिँड्नु नपाए पनि गाडीमा भए पनि हिँड्छु क्या म, भिडियो बनाउनको लागि भने नि, तपाईँहरूको लागि भन्दा यो भिडियो बनाउनको लागि भने म यो चाहिँ गाडी हिँड्न, मतलब बाइक हिँड्न दिएन भने गाडी नै भए हिँडेर भए पनि म चाहिँ भिडियो चाहिँ बनाउने कोसिस चाहिँ गर्नेछु। लामो छ हेर्नु न, यो तपाईँलाई छोटो लाग्छ, एकदम लामो छ। मेरो साथी उहाँ पुगिसक्यो। अनि यो धेद्रेको सुरुङ मार्ग एकदमै अत्यन्तै सुन्दर सुरुङ मार्ग रहेको छ, अत्यन्तै सुन्दर छ यो। अनि जुन डाँडाहरूलाई काटेर कुन हिसाबले बनाइएको छ तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै बायोडक बनाइएको छ, सुन्दर बनाइएको छ, अत्यन्तै सुन्दर बनाइएको छ। अनि यो यस्तो यस्तो माथि डाँडाहरू हेर्नु न, त्यो माथि माथि घरहरू छन् कि। अनि यतातिरको कुनै पनि यो भनौँ न प्राकृतिक सुन्दरलाई चलाउँदै चलाइएको छैन कि। यसरी पनि त बन्न सक्दो रहेछ नि त बाटो होइन। हामीले पृथ्वीको चलाउन नपर्ने चिजहरूलाई नचलाइकन पनि हामीले के गर्न सक्दैछौँ, विकास गर्न सक्दो रहेछौँ। यो नै सबभन्दा ठुलो कुरा हो क्या। लगभग 1635 मिटर लामो यो सुरुङ मार्ग तपाईँले देखिरहनु भएको छ। हामी तपाईँलाई यहाँ बसेर देखाइरहन्छ। कस्तो लागिरहेको छ तपाईँलाई? मलाई त एकदम छुट्टै आनन्द लागिरहेको छ क्या। यहाँ हेर्नु न है, यस्तो राम्रो आमा, यो बिच सडकमा उभिएर होइन टक्क लाएर भिडियो बनाउन पाउँदा म आफूले आफूलाई एकदमै हर्षित महसुस गरिरहेको छु। यस्तो आनन्दको ठाउँहरू छ यो, टक्क लाएर माथि टाढा पहाड होइन, तलतिर तल्लोपट्टिको भागहरू यस्तो रहेको छ। ल त्यहाँ साथीले बोलाएको छ, अब अलिकति अगाडि जानेछु म। ल अब म अगाडि जानेछु है त, के छ त्यहाँ अवस्था।
खुसी लाग्यो। होइन मसँग उस फोटो छ यहाँ होइन त्यस्तो हामी अप्ठ्यारो पार्दै पार्दै। ल हेर्नुहोस् यहाँ है, यस्तो राम्रो ठाउँ छ यहाँ है। ए यसरी जानुपर्ने रहेछ। ल एकदम खुसी लाग्यो एकदमै। ल ल बाइक नम्बर 5279, 82 प 5279, 99 दुईजना जान मिल्छ भित्र। ल एकचोटि यो उसो गरौँ नि त, एकदम खुसी लाग्यो यार। र दाइहरूलाई पनि एकदम धन्यवाद होइन। यो यात्रा कतिसम्म जानु पाउँछ हामीले भित्र?
भइहाल्ने कि 1 बजीसम्म अरे।
हो उता निस्किनु पाउँछ? ल ए यो पनि ब्रेक थ्रु भइसक्यो है।
र निस्क्यो भने उतै उतै गइदिने।
ल खुसी लाग्यो।
भइसक्यो नि। कहाँ यहाँ यस्तो राम्रो चिज यहाँ देखाउनु लागिरहेको छु झन्।
ल भनेपछि त लेन डाँडा पनि जानु पाइन्छ होला होइन भोलि पर्सि? ए ल ल ल ल यो धेद्रे सुरुङ हामी पहिलोचोटि यसको यात्रा गर्दैछौँ।
ल हस् हस्, धन्यवाद दाइ।
ल अब यो पहिलोचोटि हामी यसलाई यात्रा गर्दैछौँ, एक पुरा हामी यात्रा गर्नेछौँ। भित्र के छ होइन, तपाईँले भिडियो कस्तो देखिरहनु भएको छ मलाई थाहा छैन, देखाउने मेरो कोसिस छ। हामी धेरै स्पिडमा जाँदैनौँ, बिस्तारै आरामले जान्छौँ अनि आरामले गएर हामी उतापट्टि निस्किनेछौँ। आशा छ यो भिडियो तपाईँहरूको लागि एकदमै इन्फर्मेटिभ हुनेछ। एकदमै हामीले सोचेको पनि थिएनौँ आजको दिनमा यो बाटो हामी आउनु पाउँछौँ भनेर। यो पहिलो अनुभव म सुरुङ मार्ग छिरेर गर्दैछु। 1635 मिटर लामो होइन, एक पोइन्ट लगभग 5 भनौँ न, आधा डेढ किलोमिटर लामो यो सुरुङ मार्गलाई चाहिँ म छेडेर निस्किँदैछु। यो अनुभवको कुनै उनै छैन जुन फिलिङ म भित्र आइरहेको छ। 1635 मिटर लामो नेपालको गौरवको आयोजना र अत्याधुनिक सुरुङ मार्ग हेर्न सक्नुहुन्छ यहाँनिर। यतापट्टि यो यहाँ भनौँ न इमर्जेन्सी एक्जिटहरू पनि रहेको छ। धेरै नै सोचेर बनाइएको सुरुङ मार्ग रहेको छ यो। ल हेर्न सक्नुहुन्छ यहाँनिर भित्र बत्ती पनि बालिदिएर राखिएको छ। यहाँनिर चाहिँ पूर्ण रूपमा होस् भनेर भने अब कङ्क्रिटको केही कामहरू अलिअलि बाँकी होला, नत्र भने त ल हेर्न सक्नुहुन्छ यसरी ब्रेक थ्रु सम्पूर्ण कामहरू भइसकेको छ। भोलि यसलाई चिल्लो बनाउने काम त अब रहि नै हाल्छ। भिडियो कस्तो आइरहेको छ, मलाई आशा छ भिडियो राम्रै आइरहेको होला भन्ने। अनि साथसाथै तपाईँलाई यहाँको बारेमा जानकारी दिँदै गर्दाखेरि यो पोलिसङ्घ कम्पनीद्वारा निर्मित यो प्याकेज नम्बर 2 को यो धेद्रे सुरुङबाट हामी उतापट्टि निस्किने हामी कोसिसहरू गरिरहेका छौँ। धन्यवाद छ हाम्रो पोलिसङ्घ कम्पनीलाई। हामी यहाँबाट गएर उतापट्टिको भागमा पुगेर हेरेर अनि तपाईँहरूलाई देखाउने कोसिसहरू गर्नेछौँ। यस्तो दामी उज्यालो बनाएर चाहिँ यस्तो दामी बनाइरहेछ, हेर्न सक्नुहुन्छ। ल सोचेको पनि थिएन यसरी चाहिँ भित्र आएर हेर्न पाइन्छ भनेर। हामी बिस्तारै जाँदैछौँ। यस्तो राम्रो सुरुङ मार्ग जुन हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। हिँडेर पनि आउन पाइँदो रहेछ भने हामी सम्भवतः निस्किन लागेका छौँ यहाँबाट। अब यहाँबाट उतापट्टि गएर एक फन्का हेरेर हामी यही बाटो सम्भवतः फर्किनेछौँ, किनकि अर्को बाटो हामी जान पाउँदैनौँ। तर तपाईँ थोरै बिस्तारै हिँडेर आउनु होला, आउनुभयो भने। वाउ, यस्तो फिलिङ्स, बाफ्रे, मसँग यसको कुनै शब्दै छैन कि भन्नलाई। आज यस्तो दामी फिलिङ आइरहेको छ जसको मसँग कुनै शब्दै छैन। चिसो आइरहेको छ भित्र। ल हेर्न सक्नुहुन्छ यहाँबाट हामी उतापट्टि निस्किँदैछौँ। बाफ्रे, होइन ओपन आइजले देख्दाखेरिको र भिडियोको त फरक भइहाल्छ है। पहिलोचोटि सुरुङ मार्गको भ्रमण, बाफ्रे, मसँग कुनै शब्दै छैन। अनि पारिपट्टि रहेको छ महादेवटार सुरुङ मार्ग।
कति सपना देख्ने गरिन्थ्यो यहाँ आउन पाए हुन्थ्यो भनेर है, तर आज एकदमै आनन्द महसुस भइरहेको छ हामी यतापट्टि निस्किरहँदाखेरि। बाफरे, ल हेर्न सक्नुहुन्छ यहाँ है, वाउ, ल हेर्नुहोस्, एक फन्को हामी पुरै घुमेर यतापट्टि निस्किसकेका छौँ। यो एरियामा आउने सपना देख्थ्यौँ कि हामी, साथी?
एकछिन यहाँ रोकौँ।
यो एरियामा आउने सपना देख्थ्यौँ कि हामी, तर अब त्यो सपनै पुरा भयो यार। बाफरे, ल हेर्नुहोस् यहाँनिर यस्तो राम्रो ठाउँ, यस्तो राम्रो गाउँ।
पख है, यहाँ दाइलाई सोधिहालौँ, खिच्न मिल्छ मिल्दैन।
ल कुनै शब्दै छैन यहाँतिर,
हैया।
शब्दै छैन।
अनि यहाँनिर आउनलाई चाहिँ एकदमै खुसी लागिरहेको थियो कि, यति खुसी होइन, जुन एकदमै म शब्दमा बयानै गर्न सक्दिनँ, त्यो खुसी लागिरहेको छ। आज पहिलोचोटि यो सुरुङ मार्ग हिँड्ने मौका पाएको, त्यो भएर एकदमै ठुलो खुसी लागिरहेको छ। यो साइड अनि यो साइडबाट हामी आउँदै गर्दा चाहिँ एकदम राम्रो भ्यू देखिएको छ। त्यहाँ माथि आजको मौसमको यो एकदमै तपाईँले खुलेको देख्न सक्नुहुन्छ, किनकि जुन त्वालहरू लाग्थ्यो त्यो त्वालहरू पनि तपाईँले देख्न सक्नुहुन्न कि यहाँनिर चाहिँ पुरै त्वालहरू सबै केही पनि छैन यहाँनिर। अनि साथसाथै यो जुन महादेवटार सुरुङ मार्गको बारेमा केही जानकारीहरू दिने हाम्रो कोसिस रहँदाखेरि पनि नपुग्न सकेको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ आउन सकेका थिएनौँ भने त्यहाँ पारी देख्न सक्नुहुन्छ महादेवटार सुरुङ मार्ग। अनि यता माथिपट्टि देखाउन चाहन्छु हामी, त्यो माथिपट्टि चाहिँ त्यो यस्तो खालको याम जस्तो देख्नु भएको छ नि, त्यो चाहिँ लटरमेश्वर महादेव रे त्यहाँनिर चाहिँ, त्यहाँबाट आउन मिल्छ रहेछ, तपाईँले देख्न सक्नुहुन्छ भने। त्यहाँनिर आउनको लागि चाहिँ है, त्यहाँनिर आउनको लागि चाहिँ मानिसहरूले चाहिँ यतापट्टि यो खोर भन्ज्याङबाट चाहिँ यसरी त्यहाँबाट मास्तिर हुँदै त्यहाँनिर आउन सक्छन्। हाइकिङको लागि पनि एकदम राम्रो छ, अनि मानिसहरू त्यहाँ आउन सक्छन् हाइकिङ गर्दै पनि है। त्यो तपाईँहरूलाई त्यति जानकारी दिँदै म यता फेरि पनि तपाईँलाई यहाँको बारेमा देखाउन चाहन्छु। यो रहेको छ हाम्रो महादेवटार सुरुङ मार्ग र यो रहेको छ हाम्रो धेद्रे सुरुङ मार्ग। यो दुईवटै सुरुङ मार्ग यहाँनिर रहेका छन्। बिचलाई जोड्ने जुन सुरुङ मार्ग जोड्ने चाहिँ यहाँनिर पुलहरू बन्दैछन्। यो पुल बन्दैछ, यो अर्को एउटा ठुलो पुल रहेको छ जुन चाहिँ तपाईँलाई हामी यहाँ देखाउँदैछौँ। अनि यो पनि लगभग लगभग कर्भ जस्तै बन्छ है, कर्भ नै बन्छ यहाँनिर। अनि यसको बारेमा पनि तपाईँलाई हामी बिस्तारै देखाउँदै देखाउँदै हामी अगाडि बढ्ने कोसिसहरू गर्नेछौँ। र अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि हामी धेरै कोसिस गरेँ यो ठाउँमा आउनलाई, कहाँबाट आउने कुन ठाउँबाट आउने बाटै पाइरहेका थिएनौँ, तर आज यो ठाउँमा आउन हामीले सक्यौँ। अनि यसरी चाहिँ यतापट्टिको भागबाट अब हामी अगाडि जानेछौँ र बिस्तारै तल गएर हामी तपाईँलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तल गएर पनि हामी देखाउनेछौँ के कस्तो देखिन्छ भनेर। यो चाहिँ हाम्रो पहिलोचोटि हामीले चाहिँ सुरुङ मार्ग पार गरेर अनि प्लस यो महादेवटार साइडको यो भागमा चाहिँ हामी आउन पाएका छौँ। धेरै नै खुसी लागेको छ। हामी पोलिसङ्दा कम्पनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँसम्म आउनको लागि यो मौका हामीलाई मिलेको छ, दिनुभएको छ होइन। यहाँनिर चाहिँ यसरी चाहिँ हामी आउन पाएका छौँ। अनि साथसाथै यहाँनिरको अब यो कुराहरू के के हुन्छन् तल गएर पनि हामी तपाईँलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला।
हामी यहाँ आइसकेपछि यो मुभमेन्ट बन्छ भनेर सोचेको पनि थिएन क्या, हामी यहाँ छिर्न पाउँछौँ। आज छिर्न पायौँ। यहाँ आएर तपाईँलाई देखाउँदै गर्दाखेरि चाहिँ म तपाईँलाई यो कुरा के भन्न मन लाग्यो भने त्यो पारियो जुन भाग देखिरहनु भएको छ अर्को सुरुङ दुईवटा नाको पाल जस्तो, त्यो महादेवटार हो। सपना थियो यहाँ आउने, हामी कता कताबाट कोसिस गरिरहेको थियौँ, तर आज एउटा एकदमै एउटा भनौँ न एउटा संयोग बन्यो, यहाँ आएर हामीले यो भागलाई खिच्ने मौका पायौँ। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो पोलिसङ्दा कम्पनीलाई। अब हामी यहाँ तल जान्छौँ, त्यहाँ तल गएर पनि हामी तपाईँलाई तलको भागहरू के कस्तो छ भनेर देखाउनेछौँ। पुल बन्दैछ यहाँ ठुलो फेरि है, यो पनि अग्लो पुलमध्येमा एउटा पर्छ। अनि यहाँ बनिरहेको तपाईँले देख्दै हुनुहुन्छ, सिधा छ हुन्छ कि भोलिको दिनमा चाहिँ हाम्रो फास्ट ट्र्याक आशा गरौँ यो चाँडै कम्प्लिट होस् भनेर कि यो भित्र छिरिसकेपछि त एकदमै त्यो प्रकारको जोसै छुट्टै आएको छ क्या। आउनुहोस्, हामी उता गएर पनि देखाउनेछौँ हामी तपाईँलाई, आउनुहोस्। अब अगाडि जाँदै गर्दा हामी तपाईँलाई तलको भागहरू देखाउनेछौँ, तल के कस्तो छ है त। साथी पनि बोल्दैछ, म पनि बोल्दैछु, आवाज नजुझोस् भन्ने हाम्रो आशा छ। तलतिरको भागहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ। यता त पुरै ढलान गरेको राम्रो बाटो रहेछ, खुसी लाग्यो, गाउँै रहेछ यता त। ओ my God, यो खोलै देखेको थिएन हामीले है। ल हेर्न सक्नुहुन्छ, यस्तो राम्रो ठाउँहरू रहेछ यता चाहिँ। यतापट्टि देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। अनि तपाईँहरूलाई पूर्ण रूपमा हामी देखाउने कोसिस पनि गर्नेछौँ। यतातिर बिस्तारै बिस्तारो तलतिर देखाउँदै हामी जानेछौँ। धेरै राम्रो अनि अग्लो ब्रिज होइन, हामी तपाईँलाई देखाइरहेका छौँ। यस्तोमा एबिएस बाइक पऱ्यो भने चाहिँ अलिक चिप्लिन्छ क्या, तर हाम्रो चाहिँ एबिएस होइन है, पुरानो भिटु बाइक छ। हामी देखाउँदै अगाडि जानेछौँ, तलसम्म जानेछौँ। तलसम्म गएर हामी के छ कस्तो छ भनेर पनि देखाउने कोसिस चाहिँ गर्नेछौँ। उस्तै पऱ्यो भने यतैबाट जाने बाटो छ भने हामी यतैबाट पनि गइदिन्छौँ कि, तर त्यस्तै सम्भव छैन होला।
ल यस्तो देख्न सक्नुहुन्छ यो पुरै भागहरू है। यतातिको भागहरू हामी पहिला आउन सकेको थिएन, यता खेल्ने ठाउँ चौर सबै रहेछ क्या। ल देख्न सक्नुहुन्छ हेर्नुहोस् है त, पुरै चौर यतापट्टि है, यस्तो दामी भ्यू, ओ my God होइन। यस्तो माथि यो अग्लो, यो पनि 70 मिटर अग्लो त छ ल यो पुल, ल तपाईँले देख्न सक्नुहुन्छ 70 मिटर अग्लो चाहिँ छ यो पुल। अनि मैले अघि नै 70 मिटर जति अग्लो भनेको थिएँ, किन 70 मिटर भने उहाँ तलबाट है त, यहाँबाट म तपाईँलाई देखाउने कोसिस गर्छु। उहाँ तलबाट हेर्ने भने चाहिँ लगभग 70 मिटर अग्लो चाहिँ छ यो। स्याम्पू लिएर आयो, नुहाएर जान मिल्ने रहेछ, तर पनि ठिकै छ। अब मेन एक्साइटमेन्ट अर्कै रह्यो कि आजको लागि चाहिँ। ल विशेष हेर्न सक्नुहुन्छ है, यो अग्लो पुल छ कि यसरी चाहिँ म तपाईँलाई देखाउने कोसिस गर्नेछु। 70 मिटर अग्लो यो पुल छ, ढुक्क छ। यो अर्को ठुलो अग्लो पुल भन्न सक्छौँ हामी, ठुलो छ है यो पाइलिङ, तपाईँले देख्न सक्नुहुन्छ। भूकम्प प्रतिरोधात्मक पाइलिङ हो यो, त्यसै बनाएको होइन, कहिलेकाहीँ हामीलाई लाग्छ नि त। एनिवे हामी अब यहाँबाट फर्किँदैछौँ, अब यहाँबाट हामी फर्केर जानेछौँ। अनि त्यसपछि हामी तपाईँलाई अब उताको भागहरू के कस्तो छ पनि देखाउने कोसिसहरू गर्नेछौँ। ल भिडियोलाई अन्तिमसम्म हेर्नु होला, यस्तै यस्तै भिडियो हामी तपाईँलाई ल्याउने कोसिसहरू गर्नेछौँ। दुःख हामीले गरिरहेका छौँ, हाम्रो कोसिस जारी नै छ। अब यहाँबाट हामी फेरि फर्केर अगाडि जानेछौँ, अनि त्यहाँबाट चाहिँ हामी फेरि सुरुङ मार्ग छिरेर हामी फेरि अहिलेकै बाटोबाट हामी सर्लक्क लगाएर निस्किनेछौँ। हामी कसैलाई डिस्टर्ब नगरिकन निस्किनेछौँ। अनि यो डाइभर्जन रहेको छ, सामानहरू ओसार्नलाई बनाइएको बाटो हो यो, सामानहरू ओसार्नको लागि। पहिलोचोटि चाहिँ यसरी यस्तै यो सुरुङ मार्ग अनि साथसाथै यो भागमा आइरहँदाखेरि छुट्टै खुसी मिलेको छ। हामी सम्पूर्ण पोरिसङ्दा परिवारलाई धन्यवाद दिन चाहन्छौँ। त्यसरी हामी यसरी अगाडि गइरहँदाखेरि यस्तो राम्रो बाटो छ यार है, खुल्ला आँखाले देखेको यो पहिलोचोटि हो मैले यो क्षेत्रमा आएर है। त्यो पुल कटेर आएर यसरी चाहिँ पहिलोचोटि यो भागतिर म आउन पाइरहेको छु। हेर्नु सक्नुहुन्छ नि कत्रो अग्लो छ कि यो, तलबाट हेऱ्यो भने यत्रो देखिन्छ कि, त्यो भएर पनि यसको छुट्टै महत्त्व छ भन्न खोजेको मैले। सो मेरो कुरालाई अनर्थ नलगाउनु होला, किनभने आज अलिक बढी एक्साइटमेन्ट छु म। अब अगाडि गएर हामी त्यहाँबाट सट्ट फेरि सुरुङ मार्गबाट भित्र जानेछौँ। होइन हामी फर्क्यौँ है ल, ल।
फर्क्यौँ अब हामी। अब चाहिँ यता भित्र छिर्दै जानेछौँ हामी। अनि यो भित्र छिर्दाखेरि चाहिँ फेरि पनि हामी यहीँ फर्किँदैछौँ, फेरि देखाउने कोसिसहरू गर्नेछौँ। अब यहाँबाट भित्र छिर्दै गर्दाखेरि चाहिँ अलिकति अँध्यारो मलाई लागिरहेको छ, किनकि हामी ठ्याक्कै उज्यालोबाट आयौँ अनि यो भित्र छिर्दैछौँ, अनि त्यो भएर पनि एकदमै अँध्यारो भयो जस्तो फिल भइरहेको छ। त्यही भएर बिस्तारो जाने हामी कोसिस गरिरहेका छौँ। एक्कासी उज्यालोबाट आउँदाखेरि चाहिँ अँध्यारोमा छिर्दा त्यो तपाईँलाई थाहा छ नि त होइन, एकदम अँध्यारो जस्तो देखिन्छ नि त। मलाई त्यही महसुस भइरहेको छ। पछाडि अर्को बाइक पनि आइरहेको जस्तो लाग्छ मलाई। हामी बिस्तारो अगाडि जानेछौँ, हामी बिस्तारै जानेछौँ, यहाँ चिप्लो पनि हुनसक्छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि हामी यस्तोमा चाहिँ बिस्तारै हिँड्नुपर्छ। यो जुन सुरुङ मार्ग रहेको छ यो 1600 मिटर रहेको छ भनेर हामीले भनिसकेका छौँ, 1635 मिटर। अनि यहाँ बाइक अगाडि जान खोज्दैछौँ, बिस्तारो साइड दिन्छु पहिला, त्यसपछि हामी बिस्तारो यहाँको बारेमा कुरा गर्दै अगाडि बढ्नेछौँ। अनि अगाडिपट्टि अलि लामै छ है, यो अलिकति लामै छ, 1635 भनेपछि त यो एकदमै 1.5 मिटरभन्दा पनि बेसी रह्यो। अनि त्यो भएर पनि हामी यहाँ अगाडि बढ्दैछौँ। अनि ठाउँ ठाउँमा बत्तीहरू राखिदिएको छ, तर यतापट्टि होइन उतापट्टिको साइडमा चाहिँ त्यहाँ बिचमा तपाईँले त्यहाँ बत्ती बलिरहेको देख्न सक्नुहुन्छ, त्यहाँदेखि उता चाहिँ बत्ती राखिदिएको छ। त्यहाँबाट अगाडि हामी के के हुँदैछ देखाउँदै जानेछौँ, अनि के कस्तो हुँदैछ होइन हामी जानेछौँ। अनि यो जुन सुरुङ मार्ग हामी पहिलोचोटि हिँड्नमा पाइरहेका छौँ, यहाँ माथि देख्न सक्नुहुन्छ पुरै यो तपाईँले सुरुङ मार्गहरूमा चाहिँ एकदमै विदेशी अनुसारले होइन, जुन भन्न खोजेको मतलब अत्याधुनिक पाराले चाहिँ यो सुरुङ मार्ग बनिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको सर्भिस लेन पनि छ भित्रपट्टि, एकदम इमर्जेन्सी एक्जिट पनि त्यहाँनिर ठाउँ ठाउँमा बनाइएको छ, ताकि त्यो बनाउनु भनेको चाहिँ भित्र केही दुर्घटना सुर्घटना भयो भने पनि त्यहाँनिर चाहिँ के गर्न सकिन्छ भने उद्धार गर्न सकिन्छ भनेर। अनि त्यो भएर पनि आजको यो जुन भाग छ यो भागलाई चाहिँ हामीले लगभग लगभग सबै देखाउने कोसिस गऱ्यौँ हामीले सुरुङ मार्गलाई। अब यदि चान्स पाइयो भोलिको दिनमा भने हामी लेनडाँडामा पनि तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। एफ है, यो चाहिँ इफको कुरा आयो र अहिले यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ फेरि बत्तीको यो जुन बालिरहेको छ, यहाँनिर केही कामहरू सायद बाँकी छ होला। अनि यहाँनिर चाहिँ यति बाँकी छ। अनि यो चाहिँ सबै बनिसकेपछि फेरि पनि यो सबै सम्पूर्ण कामहरू सकिन्छ। अनि यो धेद्रे सुरुङ, लेनडाँडा सुरुङ जुन पोलिसङ्दा कम्पनीले बनाइरहेको अवस्थामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो पूर्ण रूपमा चाहिँ ब्रेक थ्रु भइकन पनि भित्रका धेरै कामहरू यहाँ भइसकेको चाहिँ हामीले पायौँ। साथसाथै के के कामहरू यहाँनिर हुनेछन्, ड्रेनेज म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू सायद हुनुपर्छ, अक्सिजनको कुराहरू पनि हुन आउँछ होला सायद होइन। त्यसपछि बत्ती जुन राख्नेछ होइन, त्यो पनि जति बाँकी छ त्यो पछि हुँदै जानेछ। हामी पाएको समयमा र उहाँहरूले उपलब्ध गराएको समयमा हामी देखाउने कोसिसहरू गर्नेछौँ भने अब बिस्तारै हामी अगाडि जाँदैछौँ। सम्भवतः हामी नजिक नजिक नै आइसकेका छौँ, तपाईँले देखिरहनु भएको छ यो सुरुङ मार्ग है। अब यहाँबाट भित्र छिर्दाखेरि चाहिँ हामीलाई सिधै लागिरहेको छ क्या, सिधा लागिरहेको छ। के थाहा अब यो टर्निङ पनि छ कि घुमेको छ कि होइन, तर जहाँसम्म लाग्छ मलाई घुमेको छैन खासै, एकदमै सिधा छ। यो सिधा बनाउनु भनेकै मुख्य उद्देश्य के हो भन्दाखेरि दूरीलाई छोटो बनाउनु हो। त्यस कारणले पनि त हाम्रो 12 किलोमिटर लगभगको सुरुङ मार्ग चाहिँ यो फास्ट ट्र्याक अन्तर्गत तपाईँले देख्न सक्नुहुन्छ। त्यसमध्येको धेद्रे सुरुङमा आज हामी यात्रा गर्ने मौका पाइरहेका छौँ। एकदमै अत्याधुनिक यो सुरुङ मार्गमा हामीले हिँडिरहँदाखेरि चाहिँ भित्र चिसो, अलिकति चिसो यहाँनिर रहेको छ। अनि यो नौलो अनुभव पनि हामीले गर्न पाइरहेका छौँ। लागिरहेको छ हामी कुनै विदेशमा हिँडिरहेका छौँ क्या, यस्तो खालको सुरुङ मार्गमा हिँडिरहन पाइरहँदाखेरि चाहिँ त्यस्तो खालको एउटा अनुभव पनि हामीले महसुस गरेका छौँ। अगाडि जाउँ, के कस्तो हुन्छ तपाईँले देख्न सक्नुहुन्छ। हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। अँध्यारो छ अनि अलिकति अँध्यारो नै फिल भइरहेको छ यहाँनिर होइन। अब बत्ती त बालिरहेको छ हामीले बाइकको, तर कस्तो नपुगेको हो कि जस्तो पनि फिल भइरहेको छ। अब नजिक नजिक नै आइसक्यौँ, त्यहाँ तपाईँले उज्यालो पनि देख्दै हुनुहुन्छ। अझै अगाडि गएर देखाउँदै देखाउँदै हामी तपाईँलाई अगाडि जानेछौँ। अब चाहिँ हामी निस्किने बेला आइसकेको छ। सुरुङ मार्गबाट हामी निस्किन लागिरहेका छौँ। तपाईँले देख्न पनि सक्नुहुन्छ भने अगाडिको भागहरू हामी तपाईँलाई देखाउँदै देखाउँदै अझ अगाडि जानेछौँ। के कस्तो लागिरहेको छ भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। हामी यहाँबाट देखाउँदै देखाउँदै अगाडि जाने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। अब यहाँबाट हामी चाहिँ सर्लक्क लाएर अगाडि जाँदैछौँ।
ल, फाइनली हामी निस्केर आइसकेका छौँ। अब यताबाट हामी अगाडि बढ्ने क्रममा छौँ भने यहाँबाट बिस्तारै हामी अगाडि जानेछौँ। अब चाहिँ हामीलाई एकदम खुसी लाग्यो, खुसीको कुनै कुनै रहेको छैन। झुक्किनु भयो नि होइन, चाइना होइन है, हेर्नुहोस् नेपाल हो यो, लेनडाँडा हो, लेनडाँडामै छु म। धेद्रे सुरुङ र लेनडाँडाको सुरुङको बिचमा यो पुल, यो कर्भ ब्रिजमा छु म यहाँ। यस्तो दामी हेर्नुहोस् है, यस्तो दामी ब्रिजनिर छु म। फर्स्ट टाइम हामी यो ठाउँमा आउन पायौँ, खुसी लागिरहेको छ। अनि विशेष धन्यवाद पोलिचङ्दा कम्पनीलाई, यो कम्पनी जसले 2 नम्बर प्याकेज साथसाथै प्याकेज नम्बर 4 मा पनि काम गरिरहेको छ। अहिले एकदमै राम्रो काम भइरहेको छ। त्यो कुरा तपाईँलाई देखाउन पाउँदा एकदमै हामी हर्षित भएका छौँ। अनि साथसाथै तपाईँलाई अर्को एउटा कुरा के भन्न चाहन्छु भने यो 1635 मिटर लामो सुरुङ मार्ग जुन हामी भित्र जान पायौँ, त्यसको छुट्टै खुसी रहि नै आएको छ। अनि अर्को एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि जुन महादेवटार सुरुङ मार्गको के रहेछ त्यहाँ भनेर हामीले अपडेट दिन पाएका थिएनौँ, आज त्यो कुरा पनि हामीले त्यहाँ देखेर आयौँ क्या, एकदम खुसी लागिरहेको छ। अनि यहाँनिर आइरहँदाखेरि चाहिँ यो जुन सुरुङ मार्ग रहेको थियो हामी अहिलेसम्म छिर्न पाएका थिएनौँ। फर्स्ट टाइम हामी त्यहाँनिर छिर्न पायौँ, छिर्यौँ अनि एकदमै रमाइलो पनि भयो। यति रमाइलो भयो कि त्यसको कुनै शब्दमा बयान गर्ने अवस्था पनि रहेको थिएन। अनि साथसाथै तपाईँले यो जुन देखिरहनु भएको छ यो बकैया गाउँपालिका वडा नम्बर 12 मा हामी छौँ। तपाईँलाई हामीले भनेअनुसार नै यो बायोडक जुन बनाइएको छ यी ठाउँहरू, यी एरियाहरू, ती कुराहरूलाई तपाईँलाई देखाउँदै देखाउँदै गर्दाखेरि यो एउटा नेपालको सुन्दरतालाई नबिगारिकन पनि डेभलप गर्न मिल्छ है भन्ने खालको एउटा उदाहरण चाहिँ यहाँ दिएको छ। त्यो पनि हामीले तपाईँलाई देखाउने मौका पायौँ। अनि भित्र सुरुङ मार्गमा भित्र चिसो छ, अनि अलिकति डर पनि लागेको थियो, छुट्टै डर लागेको थियो त्यो कुरा। त्यहाँ भित्र जाँदाखेरि पहिलोचोटि जाँदाखेरि होइन, पहिलोचोटि म त जीवनको पहिलोचोटि म सुरुङ मार्गभित्र हिँडेँ अनि एकदम छुट्टै रमाइलो पनि भयो। अनि यहाँनिर अब भोलिको दिनमा चाहिँ यो कामहरू भइरहँदाखेरि चाहिँ र फास्ट ट्र्याक जब कम्प्लिसन भइरहन्छ अथवा कम्प्लिट भइसक्छ त्यस पछाडि यहाँ चाहिँ 2 लेनको बाटो, यो 2 लेनको बन्नेछ, पारिपट्टि 2 लेनको बन्नेछ, 4 लेनको हुनेछ। अनि साँच्चै नै यहाँनिर चाहिँ हिँड्नको लागि छुट्टै एउटा अनुभव हुनेछ भन्ने खालको मैले महसुस गरेँ। अनि यो चाँडै कम्प्लिट होस् भन्ने पनि म कामना गर्न चाहन्छु। अनि कम्प्लिट भइसकेपछि जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि यो एउटा यस्तो खालको भनौँ न एउटा यातायातको माध्यम बन्नेछ, जहाँबाट चाहिँ सबै सामानहरू नेपालमा भित्रै रहँदाखेरि चाहिँ सहजीकरण रूपमा चाहिँ सस्तो पनि हुन्छ जहाँसम्म मलाई लाग्छ, छोटो पनि हुनेछ, सहजीकरण पनि हुनेछ जस्तो मलाई लाग्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्दै हामी अर्को केही कुराहरू यहाँनिर छुटेका कुराहरू पनि हामी देखाउनलाई हामी अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
अनि यहाँबाट अब हामी अगाडि बढ्नेछौँ। देखिरहनु भएको छ यो भागमा लगभग लगभग यो भागहरू तपाईँलाई देखाइरहँदाखेरि चाहिँ तपाईँले यहाँको भागमा के कस्तो महसुस गर्नुभयो? हामीले चाहिँ यहाँनिर तपाईँलाई जुन भिडियोमा यो लेन डाँडा धेद्रे सुरुङको बारेमा देखाउने कोसिस गरिरहँदाखेरि चाहिँ हामीले यो ठाउँहरूमा कतिपय चोटि आएर देखाउन त देखायौँ, तर यो प्रकारले चाहिँ देखाउने मौका पाएका थिएनौँ। आज मौसम पनि खुलेको साथसाथै यहाँभित्र जान पनि पाएको, त्यो छुट्टै खुसीलाई बटुल्दै हामी यस ठाउँबाट अब अगाडि बढ्दैछौँ। अब अगाडि गएर चाहिँ हामी तपाईँलाई फेरि त्यहाँ अगाडिपट्टिको पुल देखाउँदै हामी जानेछौँ भने यो माथिपट्टिको भागमा जुन तपाईँले डाँडा काटेर बनाएको देख्नुभएको छ, यो बायोडक प्रविधिबाट बनाइएको हो। यो चाहिँ पहिरो जाँदैन, यसमा चाहिँ पहिरो जाँदैन, त्यस कारणले पनि यस्तो सही तरिकाले चाहिँ यहाँ बनाइएको छ। अब त्यहाँनिर चाहिँ पुरै है त्यो दरबार जस्तो गरेर कलाकृति जस्तो पनि बनाइएको छ, एकदमै मन छुने होइन, एकदमै हेर्दाखेरि सुन्दरता पनि सुन्दर पनि देखिने, त्यो भएर पनि यसको छुट्टै महत्त्व रहेको छ। भोलिको दिनमा यहाँ गाडीहरू हिँडिरहँदाखेरि चाहिँ जुन फास्ट ट्र्याकबाट हिँडिरहँदा यो भाग एकदमै छुट्टै देखिनेछ। अनि हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब यो पुललाई फेरि पनि हामी एकचोटि तरेर जानेछौँ। यो चाहिँ मेरो पहिलो अनुभव हो भने अब यो फर्किँदै गर्दा दोस्रो अनुभव रहनेछ आजकै दिनमा है। हामी यहाँबाट फर्किन्छौँ। अब यसरी पुल देख्न सक्नुहुन्छ, एकदमै अग्लो पुल, यो धरहराभन्दा अग्लो पुललाई म तरिरहेको छु होइन। यो पुल यसरी चाहिँ यहाँनिर ब्यारिकेडहरू राखिएको छ अहिलेको लागि, हालसम्मको लागि, किनकि त्यहाँ बिचमा चाहिँ त्यहाँ केही मर्मत सम्भारहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि अहिले त्यहाँनिर चाहिँ ब्यारिकेड राखिएको छ। सम्भवतः त्यसलाई बनाउन बाँकी छ त्यो जोइनिङहरूमा, अनि त्यो ब्यारिकेड राखेर चाहिँ त्यहाँनिर सावधान गराइएको हो। यो बाटो जान नदिनु भन्दा पनि त्यहाँ सावधान गराइएको। हामी बिस्तारो जानेछौँ, स्पिड जाने छैनौँ र आरामले यो अगाडिको जुन सुरुङ मार्ग देख्न सक्नुहुन्छ यो छ लेन डाँडा। यो पनि ब्रेक थ्रु भएर भित्र कङ्क्रिट सम्पूर्ण कामहरू लगभग सकिसकेको अवस्था छ भने हामी यसलाई हेरेर चित्त बुझाउँदै हामी अगाडि जानेछौँ। पोल्चोङदा कम्पनीद्वारा निर्माण भएको यो जुन प्याकेज नम्बर 2 लाई तपाईँहरूको सामु देखाइरहँदाखेरि आजको यो दिनमा चाहिँ तपाईँलाई कस्तो लाग्यो भिडियो अवश्य पनि मन पर्यो होला भन्ने आशा गर्दै हामी यस ठाउँबाट निस्किँदैछौँ। र अब यो ठाउँलाई छोडेर हामी जाँदै गर्दाखेरि चाहिँ आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियो लिएर फेरि पनि आउनेछौँ, कुनै नयाँ अपडेटमा हामी तपाईँलाई भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। सबैजनालाई नमस्कार।